मेरो नमस्कार। यो उजुरीको जवाफ लेखेर र बोलेर दिँदा हात र घाँटी दुईटै थाकिसकिसक्यो। अब कहिले 10 गते आउला भनेर मात्र कुरेर बसेको छु म। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई यस्तो अप्ठ्यारो पर्दा नआत्ती बाबु, आत्तिनु पर्दैन, ढुक्क हो, चिन्ता गर्नु पर्दैन, आफ्नो ध्यान दिनु, आफ्नो सुरक्षाको ध्यान दिनु भन्ने जस्तो आमा बुवा दाजुभाइ दिदीबहिनी कसैले पाउँदैन। म यो देशको सबैभन्दा भाग्यमानी छोरो हुँ। म यो देशको सबैभन्दा भाग्यमानी छोरो हुँ। मैले एकपटक एउटा वर्ल्ड रेकर्ड राखेको थिएँ, संसारको सबैभन्दा लामो टक सो चलाएर। म अब अर्को एउटा वर्ल्ड रेकर्ड दाबी गर्छु कि म मन र मत सबैभन्दा बढी प्राप्त गर्ने, मत कम तर मन प्राप्त गर्ने मान्छे म अप्लाई गर्छु। प्रत्येक दिन घर घरबाट तपाईँले घरमा घडा राखेर फुलले स्वागत गर्नुभएको छ। दुःखको बेलामा मेरो लागि भगवान भएर तपाईँ आउनुभएको छ। म यो गुण कहिल्यै बिर्सिने छैन। मेरो प्यारो चितवन, मलाई चितवनले दिएको माया संसारको लागि उदाहरण बन्नेछ र कुनै दिन यो मायाको परिणाम स्वरूप यो देश समृद्धिको शिखरमा चढिरहेको हुनेछ र त्यतिखेर तपाईँ हामीले गर्वका साथ भन्नेछौँ कि हामीले यसको बिउ चितवनमा हामीले रोपेका हो, तपाईँले भन्नुहुनेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले आफ्नो भनाइहरू निरन्तर राख्दै आइरहेको छु, बोलेको बोलै छु, तैपनि साथ दिएसम्म अझै 10 दिन यो घाँटीलाई जोगाउनुपर्छ, जोगाउँछु, चिन्ता नगर्नु होला, केही फरक पनि पर्दैन, जोगाउँछु जसरी पनि। अब तपाईँ हाम्रो नाता यसरी जोडियो कि मैले इसारा गर्ने र तपाईँले इसारा गर्ने पनि बुझिन्छ, बस यति गरिदिए पुग्छ, अरू केही गर्नु पर्दैन, यति गरिदिए पुग्छ, अरू केही गर्नु पर्दैन। मलाई थाहा छ, जतिखेर मान्छे आपतमा पर्छ, जतिखेर मान्छे दुःखमा पर्छ, त्यतिखेर घरबाट सहारा मिल्छ, परिवारबाट सहारा मिल्छ। चितवनले मलाई घरको सहारा दियो, परिवारको सहारा दियो। म बालकमै बाआमा गुमाएको मान्छे।